दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार केन्द्रीय कमिटिको बैठकमा 97 जना केन्द्रीय सदस्यको सूची प्रस्ताव गरे। उक्त सूचीमा उनले आफ्नै छोरी र ज्वाइँको नाम समेत समावेश गरेका थिए। छोरी गंगा दाहाल खास आर्य महिला अन्तर्गत बागमतीबाट समेटिएकी थिइन् भने ज्वाइँ जीवन आचार्य खास आर्य युवा अन्तर्गत प्रदेश 1बाट समेटिएका थिए। छोरी ज्वाइँलाई केन्द्रीय कमिटिमा प्रस्ताव गरेपछि प्रचण्डको विरोधमा टीका टिप्पणी भएको थियो, तर अन्तिम समयमा आएर छोरी ज्वाइँको नाम प्रचण्ड आफैले काटेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कतिसम्म हावी छन् भन्ने दृष्टान्त सोमबार सम्पन्न केन्द्रीय कमिटिको बैठकका निर्णयहरूबाटै स्पष्ट हुन्छ। मूलत एमसीसीबारे लिएको निर्णयपछि पार्टीभित्र आलोचित बनेका प्रचण्डले विरोधका सबै स्वरलाई केन्द्रीय समिति बैठकले फेल गरेर मत्थर गरिदिए। उनले विवादित विषयमा बैठकमा छलफल चलाए पनि गरे पनि रणनीतिक रूपमा भने असन्तुष्टहरूको स्वरलाई दबाएर आफै हावी हुन सफल बने। उनले एमसीसीबारे नेताहरू कृष्णबहादुर महरा, देव गुरुङ, लीलामणि पोखरेलको नोट अफ डिसेन्टलाई स्वीकार गरे। नेता नारायण काजी श्रेष्ठले फरक मतलाई पनि आफ्नो नोटिसमा रहेको बताए, तर गठबन्धन र प्रतिगामी षड्यन्त्रलाई परास्त गर्न भनेर एमसीसी पास गर्न पार्टी तयार हुनु परेको तर्क दिए। त्यस्तै उनले व्याख्यात्मक घोषणालाई अमेरिकाले समेत स्वीकार गरेको भन्दै केन्द्रीय सदस्यलाई विश्वास पार्न आग्रह गरे। प्रचण्डले अहिले चुनावको तयारीमा जुट्नुपर्ने भएकोले यसबारे व्यापक बहस गर्ने समय नभएको भन्दै आगामी जेठ 20 गते केन्द्रीय समिति बैठक राखेर वृहत छलफल गर्ने भनेर पन्छिए। यस्तै पदाधिकारी, पोलिट ब्युरो, स्थायी कमिटी सदस्य चयन लगायतमा पनि बैठककै निर्णयमा टुङ्गो लगाउने भनेर पर्खिदिए। बाहिर हेर्दा पार्टीभित्र भागबण्डा मिलाउन नसक्दा प्रचण्डले जेठमा पदाधिकारी चयन गर्ने भनेको जस्तो बुझिए पनि राजनीतिक रूपमा पार्टी आफूलाई शक्तिशाली भूमिकामा राखिराख्ने र अन्य नेताहरूलाई खेलिराख्ने नियतका साथ यो निर्णय गरेको एक नेताले बुझाइ गरेका छन्। यसअघि महाधिवेशनको निर्णय विपरीत अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा गम्भीर मतभेद उत्पन्न भएको थियो। यो मतभेदले पार्टी नै विभाजनको सङ्घारमा पुगेको स्वयं माओवादी केन्द्रका नेताले बताउने गरेका थिए। एमसीसी अनुमोदन गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्णयको गम्भीर उल्लङ्घन गर्नुका साथै पार्टीको क्रान्तिकारी छवि समेत धुमिल पारेकाले प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा रहिरहन नसक्ने नेता नारायण काजी श्रेष्ठ पक्षको निष्कर्ष छ। अन्ततः व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छर्दै राष्ट्रघाती एमसीसी सम्झौता र संसदद्वारा अनुमोदन गराई छाडे। आइतबार संसदद्वारा एमसीसी अनुमोदन भएपछि सामाजिक सञ्जालमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले लेखेका थिए, आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनको रूपमा लिनेछन्। सम्पूर्ण देशभक्त शक्तिहरू एकबद्ध हौं, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौं। श्रेष्ठको यो स्ट्याटसले नै माओवादीमा एमसीसीबारे विवाद कस्तो रहेछ भनेर सहजै बुझ्न सकिन्छ। प्रचण्डको पछिल्लो कार्यशैलीलाई लिएर खास गरी माओवादी केन्द्रमा रहेका पूर्व एकता केन्द्र समूहका नेताहरू श्रेष्ठसहित लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, पेशल खतिवडा लगायतका नेताहरू रुष्ट बनेका हुन्। श्रेष्ठ रुष्ट बनेपछि अध्यक्ष प्रचण्ड मंगलबार उनलाई भेट्न उनको निवास हात्तीवन पुगेका थिए भने बिहिबार बिहान अध्यक्ष प्रचण्डको निवास खुमलटारमा दुई नेताबीच पुनः भेटवार्ता भएको थियो। दुवै भेटवार्तामा अध्यक्ष प्रचण्डले नेता श्रेष्ठलाई पार्टी विभाजनको बाटो नखोज्न आग्रह गरेका थिए। जवाफमा श्रेष्ठले पत्रकार सम्मेलन गरेर आफूमाथि बढाएको दबाव के हो भनेर प्रश्न गरेका थिए। जवाफमा प्रचण्डले आवेशमा आएर त्यो भनेको जिक्र समेत गरेका थिए। यसैबीच प्रचण्डसँग खटपट भएपछि पूर्व एकता केन्द्र पक्षधर नेताहरूले बुधबार र बिहिबार कसरी अघि बढ्ने भनेर ललितपुरमा गोप्य छलफल समेत गरेको बताइएको छ। उक्त छलफलले पनि प्रचण्डको सहकार्य अब लगभग समाप्त भएको निष्कर्ष निकालेको नेताहरूको भनाइ छ। यता प्रचण्ड निकट नेताहरू भने श्रेष्ठ पक्षधर नेताहरूले एमसीसीमा अनावश्यक न्यु खोजेको बताउँछन्। उहाँहरू मन्त्रीपरिषद विस्तारदेखि नै असन्तुष्ट हुनुभएको हो। अहिले एमसीसी थप न्यु बन्यो, प्रचण्ड निकट एक नेता भन्छन्। नारायण काजी श्रेष्ठ कमरेडहरू बेला बेलामा आफूहरूलाई ठूलो क्रान्तिकारी देखाउन अनेक उपाय अपनाउने गर्नुहुन्छ। एमसीसी प्रकरण पनि त्यही मात्रै हो। नेताका अनुसार नारायण काजी श्रेष्ठ पहिलादेखि नै कुनै पनि विषयवस्तुमा ठूलो क्रान्तिकारी देखिने र अन्त्यमा गएर पदमा बार्गेनिङ गरेर बस्ने प्रवृत्ति रहेको छ। अहिले पनि उहाँले पार्टी नै विभाजन गर्नुहुन्छ भन्ने लाग्दैन। बरु पार्टी पदाधिकारी र केन्द्रीय सदस्यमा उहाँहरूले केही आफ्ना मान्छे थप गर्न सक्नुहुन्छ, एक नेताको भनाइ हो। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो।
रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढंगले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनर्गोदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेरनोबेल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आईएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनैतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्रहरू रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन बीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्। उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपालसहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवा बीच भएको संवादलाई चासोको साथमा हेरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदद्वारा अनुमोदन भएको ताजा अवस्थामा अमेरिकाले स्वागत गरेको छ भने चीनले यो विषयलाई नजिकबाट हेरिरहेको बताएको छ। नेपालमा एमसीसी अनुमोदन भए लगत्तै चीनले आफूले सो विषयलाई नोट गरेको जनाइरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्रीसँगको संवादले अमेरिका नेपालसँग सकारात्मक भएको सन्देश दिन खोजिरहेको जानकारहरू बताउँछन्। यसैबीच नेपालले युक्रेनको पक्ष लिएर मतदान गरेसँगै धेरैले नेपालको विदेश नीतिको विषयलाई लिएर चर्चा गरिरहेका छन्। नेपालको परराष्ट्र नीति 2077मा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै सामान्यता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गदर्शन गरेको उल्लेख छ। विदेश नीतिको विषयमा चर्चा भइरहँदा विज्ञहरू भने यसलाई स्वाभाविक मान्दछन्। यसअघि पनि नेपालले कुनै पनि देशमा भएको घटनाको विषयमा विरोध जनाएको उदाहरण भइरहँदा अहिलेसम्म यो अवस्थामा आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्ने विज्ञको मत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई नेपालले कुनै पनि मुलुकको पक्ष लिन नहुने तर कुनै पनि अर्को मुलुकमाथि कुनै पक्षले सैन्य आक्रमण गर्छ भने समर्थन गर्न नहुने भनाइ छ। नेपालले मान्दै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्तबाट भने यो विचलित नहुने उनको भनाइ छ। युक्रेनको अवस्थालाई लिएर विश्व अहिले विभाजित छ। रुससँगको निकट सम्बन्धका कारण भारत लगायतका मुलुकले खुलेर युक्रेनको समर्थन गर्न सकेका छैनन्। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढंगले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनर्गोदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेरनोबेल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आईएईलाई अनुरोध गरेका छन्।